हाम्रो समाजमा, हाम्रो परिवारमा यस्ता घटना हुँदाखेरि हामीले कानुनको सहारा लिन्छौँ, समाजको सहारा लिन्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, कानुनको सहारा लिन्छौँ। ती सबै कुरालाई नजरअन्दाज गरेर जसरी हिंसाको सहारा लिइएको छ, हिंसाकै माध्यमबाट एकजना होइन, दुईजना होइन, छ छजना मान्छेलाई नृशंसतापूर्वक मारिएको छ, काटिएको छ। यो वास्तवमा मान्छेहरूका प्रति गरिएको अपराध होइन, समग्र मानवताका प्रति गरिएको अपराध हो। यो मानवताका प्रति गरिएको अपराधलाई यदि यो अपराध भयो, यो गलत हो, यसमा सुशासनको नारा दिने सरकारले, राज्यले यस्ता घटनाको छानबिन गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ, चाहे त्यो सीमान्तकृत जनता होस्, दलित होस्, पहुँच नभएको मान्छे होस्, त्यसलाई पनि न्यायको दायराभित्र ल्याउनुपर्छ भन्दाखेरि यो घटनाका बारेमा विरोधको र्यालीमा, विरोधको सभामा आउन सत्तासीन कम्युनिस्ट पार्टीका मान्छेहरूलाई डर लाग्ने गरेको छ। आज कम्युनिस्ट पार्टीका नेताहरू अगाडिको बेन्चमा कति सांसद छन्, कति मन्त्री छन्, कति पार्टीका ठुला ठुला चर्को शब्दमा भाषण गर्ने नेताहरू छन्। आज सबैको सम्मुख आएर यो गलत घटनाको भर्सना गर्छौँ भनेर किन भनिराखेका छैनन्? आफ्ना वडाध्यक्षहरू संलग्न गराएर, वडाध्यक्ष मात्रै संलग्न भएका छैनन्, ती पार्टीका जिम्मेवार नेताहरू सदनमा के बोल्दैछन्, के भन्दैछन्? तिनले आपराधिक घटनालाई छुवाछुतका प्रति, छुवाछुतलाई दृष्टिगत गरेर वास्तवमा हिंसा गरिएको घटनालाई, सामाजिक विभेदको घटनालाई उनीहरूले आज वास्तवमा सत्ताको संरक्षण दिने काम गरेका छन्। कञ्चनपुरमा पनि एउटा कार्यक्रम गरिएको थियो, त्यहाँ दलित साथीहरूले कार्यक्रम गरेका थिए कञ्चनपुर जिल्लामा पनि। त्यहाँ चाहिँ दलितै सांसदहरू कुनै पार्टी विशेषकालाई, नेकपाकालाई बोलाइएपछि उनीहरू त्यो कार्यक्रममा जानै मानेनन्, आउनै मानेनन्। आज नेकपा पार्टी दलितसँग हिंसा हुनुहुन्न, हिंसा भइसक्यो, कारबाही हुनुपर्छ, कारबाही गरेर मात्रै हुन्न, कडा कारबाही हुनुपर्छ, ताकि भविष्यमा पनि स्पष्ट रूपमा सन्देश जान सकोस् कि कुनै पनि मान्छेलाई दलित भएका कारणले मात्रै भेदभाव गर्न पाइन्न भन्ने कुरा स्थापित सत्यलाई बोल्ने कुरामा आज सत्तासीन पार्टीका मान्छेहरू डराउँदैछन्, बोल्न अन्कनाउँदैछन्, मान्छेको सामुने, क्यामेराको सामुने बोल्न हिचकिचाउँदैछन्। आज देशभरिका दलितहरूले हेर्नुपर्ने, बुझ्नुपर्ने, चिन्नुपर्ने बेला अहिले आएको छ। हिजोको दिनमा हामी दलितका पार्टी हौँ, दलितको पैरवी गर्छौँ, दलितको बारेमा हामीले दलितको मुक्तिका लागि आन्दोलन गर्न तयार छौँ भनेर भन्नेहरू दलितलाई जनआन्दोलनमा हुमिसकेपछि, उनीहरूको काँधमा विद्रोहको नारा लगाएर बन्दुक बोकाइसकेपछि आज ती दलितको पैरवी गर्ने पार्टीको वास्तविक अनुहार आज पश्चिम रुकुममा देखिएको छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्छु, भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसले दलितको बारेमा, यो दलितको कुरा मात्रै होइन, यो मानवताको कुरा हो, यो नेपालको कानुनको कुरा हो। छ छजना मान्छेलाई घेरेर सुशासनको नारा दिने दुई तिहाईको सरकारले छ छजना मान्छेलाई दिन दहाडे मर्न छोड्ने गरेर पनि कहीँ शासन चल्न सक्छ कुनै देशको? त्यसकारण यसको विरुद्धमा नेपाली कङ्ग्रेस तपाईँहरूको साथमा छ, देशका समग्र दलितहरूको साथमा छ। तपाईँहरू पनि जसरी भगवान बुद्धले आजभन्दा 2500 वर्ष अगाडि भन्नुभएको छ, बोल्नुभएको छ, मान्छे कोही शिरबाट जन्मिँदैन, मान्छे कोही बाहुबाट जन्मिँदैन, मान्छे कोही तिङ्ग्राबाट जन्मिँदैन, मान्छे कोही खुट्टाबाट जन्मिँदैन, मान्छे आफ्नो आमा र बुवाबाट मात्रै जन्मिन्छ भनेर बुद्धले 2500 वर्ष अगाडि यही नेपालमा जन्मेको बुद्धले बोल्नु भएको छ। महात्मा गान्धीले अस्पृश्यता, छुवाछुत भनेको मान्छेका विरुद्ध अपराध होइन, समग्र मानवताका विरुद्धको अपराध हो भनेर गान्धीले भन्नुभएको छ। आज आधुनिक दुनियाँमा समावेशिताका कुरा गर्ने, राज्य पुनर्संरचनाका कुरा गर्ने, आर्थिक असमानताका विरुद्ध लड्नुपर्छ भन्ने कुरा गर्ने, हामीले आफैले लेखेर संविधानमा हरेक मान्छे बराबर हौँ, हामी सब बराबर हौँ भनेर लेख्ने, तर जातीय विभेद, जातीय छुवाछुत, दलितलाई हेपा चेपा प्रवृत्तिका कारणले जघन्य अपराधका घटना हुँदाखेरि यी घटनालाई हामीले अर्कोतिर टाउको पन्चाएर अर्कोतिर हेरेर हेरेको नहेरी गरेर जाने हाम्रो कुनै पनि पार्टीको त्यो नैतिक धरातल हुनु हुँदैन भन्ने कुरा म आफ्नो तर्फबाट स्पष्ट गर्न चाहन्छु। नेपाली कांग्रेसले लगातार केन्द्रीय समितिको बैठकमा पनि र संसदभित्रबाट पनि हामीले आवाज उठायौँ, बोलायौँ, बोल्यौँ र हामीले भनेका छौँ कि यहाँ सामान्य प्रहरी प्रशासनलाई पठाएर मात्रै हुँदैन, संसदीय छानबिन समिति गएर त्यसको अध्ययन गरेर त्यसको जरा र चुरा बुझेर सबै कुरा बुझेर सत्य तथ्य बुझेर प्रतिवेदन प्रस्तुत गर्नुपर्छ र त्यो प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्नुपर्छ। संसदमा पेश गरिसकेपछि सरकारले कार्यान्वयन गर्नुपर्छ र निष्पक्षतापूर्वक बलको आधारमा, घमण्डको आधारमा, तागतको आधारमा, जातीय श्रेष्ठताको आधारमा कुनै पनि मान्छेलाई अन्याय गर्न पाइन्न, अपराध गर्न पाइन्न, न्याय पाइने कुरालाई कुनै पनि बहानामा छेक्न पाइन्न। जतिसुकै तागतवर र शक्तिशाली व्यक्ति भए पनि जनताको माझ उनीहरूले आउनै पर्छ, उनीहरूले यथास्थितिमा अपराध गरेका मान्छेहरूले दण्ड पाउनै पर्छ भन्ने दृष्टिकोण हाम्रो पार्टीले राखेको छ, प्रतिपक्षी पार्टीले राखेको छ। र म फेरि भन्न चाहन्छु कि यो अपराधमा केही कमी कमजोरी यदि सरकारले गरेका खण्डमा हामी आवाज उठाउनेछौँ, सदनलाई रोक्नेछौँ, सदनमा आवाज उठाउनेछौँ। सदन र यो लकडाउनको परिस्थिति नभएको भए मेचीदेखि महाकालीसम्मका सडकहरू 16-17% दलितहरूलाई बोकेर नेपाली कांग्रेसले सडकमा प्यारेड लगाउनु थियो भन्ने कुरा पनि म तपाईँहरूसँग भन्दै, तपाईँहरूले यो विरोध कार्यक्रममा मलाई निम्ता गर्नुभयो। आन्दोलनलाई नेपाली कांग्रेसको समर्थन छ।